साथीहरू नमस्ते, धेरै धेरै स्वागत छ तपाईहरु सबैजनालाई। म गायिका टिका सानु आज पनि एउटा अर्गानिक भ्लगको साथमा उपस्थित भइसकेको छु। तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 गहतेरा दाङ मेरो घर। मेरो घरमा 2081 सालको देउसी भैलो खेलेर भैलो खान जाने।
फेरि केही गर्ने मेरो भाँडा पनि यतै छ।
परिवारको सानो भैलो यस्तो छ।
दलित समुदायका छौँ। यसरी दाउरा साउरा लगेर भैलो खेल्न गएको कसलाई याद आयो तपाईँहरूलाई? दिदी कहाँ आफूलाई मात्र होला, मैले ब्याक साइडमा खिचिरहेको छु कि,
मुलाक सागले आफूलाई मात्रै किन कि देखाइरहने मैले।
ब्याक साइडमा खिचिरहेको छु कि। अब हामी चाहिँ बाटो लाग्यौँ। यो मेरो ठुलो दिदीको छोरी, मेरो फुपूको कान्छी छोरी, कान्छी छोरी, यता हाम्रो ठुलबाको बुहारी, ऊ गएन मेरो भाइहरू, भाउजूको भाइ, हाम्रो भाइ। भाउजूले कालो परे पुरै टाउकोमा राखेर हिँड्नु भएको। यता वीरमायाले फेरि आफ्नो भाँडा मात्रै पकाएर छिन्, तँलाई धौबा होला अलिकति म पकाइदिन्छु पनि भन्छ छैनन्। हाम्रो खोला खोला ए जानी जानी तिनवटा आउनु लाग्यो न, बोलायो ल। अनि मेरो छोरी पिकनिक खान
म हामी किन लान्छु?
बाजे पनि आउनु भएको छ। ऊ हाम्रो बाजे।
म बाजे होइन, हजुरबा भन है। सरी, आँसु भयो कि हजुर बाजु भने मलाई खुसी पनि लाग्छ, ठिकै पनि हो, पाउने नातो पनि हुन्छ।
ल ल ल, हाम्रो वन चाहिँ यति राम्रो छ।
हामी सबै एकै हो।
ऊ पारि कौखली आयो, कौखली। हामी पिकनिक खान जान्छ ऊ उता हो, त्यता चोरगारे भन्छ नि। यता चाहिँ खेतमा धान सान स्याहारेको सकिजानु भएको। यहाँ हाम्रो पुरानो घर हुँदा चाहिँ हाम्रो खेत ओहो यही थियो ऊ त्यहाँ खोला। यहाँ चाहिँ धान काट्ने सुरु भएको। धान काट्न लाग्यो म। हजुर के नपकाउनुलाई कहाँ तिम्रो माथि कहाँ त चोरगारे नै गयो क्या। जाम अहिले सरासर अहिले पठाउनुलाई पानी। हजुर मेरोमा पैसा छैन भाउजू, मेरो त सिम यसमा निकालेर यसमा हाले हा, त्यही भएर कति छ अब। यसरी डोको बोकेर हिँडिरहेको छु कि। म त धौधौको लाउनु त लगाएको थिएँ, अब चार त देखाएन। अब यसले भ्याउने अहिले पैसासम्म। एउटा धौबारी हाम्रो गाउँको यसलाई चाहिँ वनखेत भन्छ नि, यहाँ वनमा भएर यो चाहिँ विगत 4-5 वर्षदेखि बाँझै छ, किनकि यहाँ यो खेत लगायो भने एकजना मान्छे चाहिँ यहीँ बाँदर हेर्न बस्नुपर्छ। वीरमाया फेरि किनकि माथि कोच्या। अरे ऊ वर्षा, म त हल्का रातो रातो देखेर आउँदै हुनुहुन्छ। यस्तो वनमा आइपुग्यो हामी। यसलाई चाहिँ हाम्रो चोरगारे भन्छौँ, चोरगारे। पोहोर हामी उता खोलातिर गएको थियौँ, अहिले चाहिँ उता भन्नुभयो भाउजू अहिले आउनुहुन्छ होला। यी हाम्रो बाजेहरू यहाँ सानो दिदीहरू।
यो वा बनाउने हो यो हाल्ने हो, त्यसमा चामल छ।
हाम्रो हुमा चाहिँ यसरी पिकनिकको लागि भाँडा बोकेर आइरहेछिन्। नानी यता हेर, हुमा हाई भन्न।
हाई नमस्ते, मेरो टाउको पिरो भयो।
बस ल।
अब यिनीहरू त फुर्लिन्छन् के।
भयो अब भयो, अब अहिले पछि खाने है।
अनि त्यो ब्यागमा हालिदिनु न।
ओइ घोटाइदिनुहोस् कि पानी त्यसको।
यहाँ मैले कला यहाँ सुल्टो बनाउन
खाल चामल
ओइ के छ हाल खबर?
ठिकै छ है, के हो कि
अन्डे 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 यता जाँदा राम्ररी हेरेर जानलाई।
सब गरेर रहेछ आउनुलाई।
मेकअपमा सजिएर हेर्न पुरै।
के हो कि सब
एक एक सन, ओइ एक एक सन, एक एक सन भइगयो।
मन परेको अरे
अब तेरो ऊ राख के पकर सुती हो कि के हो?
के
पकर सुती के पकर सुतिरह।
अरे ए पट्ट बुझ्दै तिमीले अलिक बुझ्ने गरी भन्नौ कि मैले बुझ्दैन। के भने त भन्छ भन।
तैँले भन्न त खै।
मेरो पकर स्तुति, पकर स्तुति
प्लास्टिक जस्तो केही ल्याएको छैन, एउटा त भेट्यो।
ल्याएको छैन, ल्याएको रहेछ रहेछ।
मम्मी मम्मी तिम्रो कोक राख अलि नत्र सकिन्छ।
ओए बिरमा, ओए हेर यता सुन त, यहाँले त अब हेर्दिन नि, चुप लाग न यहाँ। यो फेरि उ त तिम्रो उसलाई पनि रहेछ कि मन नपर्ने यो रहेछ कि।
अँ के अझ यो मेरो लागि भन्ने पुरै मिल्या के यिनीहरूको रोजाइ।
ठ्याक्कै यो दुईटा बाजे नातिनीलाई
स्पेसल रहेछ के नि रोजाइ पनि एउटै।
यो चोक यहाँ खाए, ए त्यो
अँ के ओ यसलाई के भन्छस् तेरो भाषामा भन् त?
एक स्प्राइट,
हँ?
खाएको ऊ उहाँ लगेर उ गर, त्यो आगो बल्छ,
एक स्प्राइट के।
त्यो आगो बल्छ सबै।
ए
अनि खाली बोतल नखानु मैले त
आगो बल्यो, आगो आगो।
खाइ त्यो सेतो खानु
तैँले नखाने बेला सम्झिन्छस्, नखाने बेला खाँदाखेरि खाने चिज
नै के खाने बेलामा सम्झ्यो भने फेरि खाल्छु
आगो बल्दैन कि अब छिटो जोरले पनि दन्कीको भाइ।
होइन, आगो त मेसो पारे पो बल्छ भन।
खै त केमा डेप्ची, खै त डेप्ची भात यस्तै मुसन जिरा पनि हाल्नु त होला र।
अलिअलि हाल्छन् होला अहिले।
जिरा हाल्छन् र। कसले हो यो रोस्ट बनाउने बिनिया?
छाला पनि गरेर खाने नि।
के यो रोस्ट
होइन कि यो पकाउने हो।
ओइ के
अनि यहाँ पनि मैले एउटा प्रश्न, नारीको मन ठुलो कि पुरुषको ठुलो
यस्तो त हुन्न यो रोस्टमा।
हुन्थ्यो होला अब
हुन्छ?
मासु मात्र हुन्छ।
अनि पुरुषको ठुलो हुन्थ्यो भने तिमी जस्तै नारीलाई
मासु अनि लेग पिस जस्ता नि।
अँ त्यही हो, त्यही हो, त्यही हो रोस्ट बनाउने त।
नआत्मता किन मारेका किन फेरि झुक्काएर
यहाँ हाम्रो तयारी हुँदैछ।
तर छाला हुन्न नि त खासमा रोस्टमा।
भ्रममा पारेका यो भन्छु कि म सबभन्दा खास गरेर कुरो।
अब के गर्नु त नि, के गर्नु त, जस्तो पनि हुन्छ
हो नि बाबु।
अनि त्यो मन ठुलो भयो पुरुषको।
नि है।
आउनु आउनु।
हुन त म पुरुषै हो, तर सबैलाई भन्छु एउटा माइजूले
पछि के पुरै नन्द त नन्दे भाइ कस्तो गरेको थियो भदैहरू थाहा छ कि नै?
होइन, हिजो
भाउजूलाई फेरि मलाई पछ्याउन्थ्यो भन्ने बेलामा अरूलाई पछ्याउँदै पुरै जेलेस फिल भयो क्या कि यस्तो राम्रो भएर आउँदाखेरि बालमा दिएको।
सत्सङ्गत पनि हो, सत्सङ्गत पनि हो कि म। त्यसपछि अर्को के छ भनेपछि
नभन्नु कि हो नभन्नु। यहाँ
हेर्न ओइ नयाँ काँचा भात
हाम्रो सुधार केन्द्रमा चाहिँ एकजना महिला थपिरहनु, एकजना थपिसक्नु भएको छ। यता आएर के ट्वारी
सबभन्दा राम्रो भएर आएछ मा। ल
ओ यस्तो नभन कि भिडियोमा हे तरिका।
पुरै हाइएस्ट के हाइएस्ट।
खै त भुम्का दिदी।
है
कति किलो आउँछ त यसको? 1460 भनेको गनेको मैले। 1470। ल 1470मा कति किलो आउँछ होला? कति किलो कि मासु?
त बिहानबाट केही खाएको छैनस् नि? भोक लागेन? रोटी खाओस्।
हेर्नु साइली हुइबाट ल्याउने हुन्छ कि मासु। अझ 15 किलो मात्रै बनाएन पहिला त हामीले त 19 किलो भनेर अरू गरेर के हो धेरै हुन्छ भनेर। अझ 15 किलो मात्रै लेखिदिएको थियो त।
के अरे 19 किलो बनाइन र अघि
भने पछि बढायो हामीले पैसा बच्छ भनेर बढायो क्या।
हाई हजुर, यो भात के पिकनिक खाने भात? हजुर
बाल्टी ल्याइदेऊ न, बाल्टी खाली
ए अलिअलि यस्तै दाउरा खोजेर ल्याउनु भने के यस्तै दाउरा।
लिएन त।
चुला।
हजुर।
के रे
ओए यो कसले मेरो मोबाइल
फुपू अलिक मोबाइल भाउ यसलाई अलिक सिधा बनाउनु पऱ्यो के।
यसलाई केही भनेको हो कि टेलिफोन कतै आगो छैन कतै,
यहाँ अलिकति ढुङ्गा हाल्नुपर्छ र भाउजू।
हेर त होइन, अरू चाहिँ फेरि भन्छु होइन, त्यो बोल्दा
भयो भयो बल्ल भयो। ल हो अब आगो बालेपछि हुन्छ।
म यो भातलाई हेरिरहन्छु है, यो बिग्रिन्छ।
ल तैँले भात बिग्रिने र सप्रिने तेरो जिम्मामा, मासु बिग्रिने र सप्रिने भुन्का दिदीको जिम्मामा।
ल
तेल बच्छ नासम फाल्ने हुन्छ कि।
नभए यो रोस्ट बनाउँदै गर्नु अहिले।
रोस्ट बनाउँदै गरौँ न त।
के हो हामीले निचुरी राखेनन् कान्ति रोस्ट बनाउनु पनि कोदैको।
भोकतिर
अन्डा छैन हौ अब त अन्डा।
होइन, आफ्नो रस चुर्या हुन्छ त, त्यहीमा मोकल्ने।
हामी चाहिँ यहाँ भात
यत्रो आगो छैन कतै,
सधैँ नानीले पानी खान्छ।
यसमा हालेर हुन्छ यो।
तपाईँले नसक्नु भए नानीलाई पर बबिताको बाबु सुताएर अरे हेर्न पठाउनु, बबिता आउँछ गरेर बनाइदिन। तपाईँले नसक्नु बबिता बनाउन आउँछ, बबिताको बाबु सुताइसक्यो अरे हेर्न पठाउनु नानीलाई। नानीलाई पर पठाउनु, बबिताको बाबु हेर्न।
यो भात चाहिँ एकदम सुक्न छ, यो बिग्रिन सक्छ भनेर म चाहिँ यहीँ बसिरहेको छु।
कहाँ त्यो कराई त्यसमा
मेरो भिडियो खिचेर साथ दिने मेरो प्यारी बदनी एउटा टोना टोना बिक भन्ने
फुलेको छैन अरे गाडी फुलेको भन्ने भयो
मिनालाई धेरै धेरै धन्यवाद।
ए
के नगर कुकुरसँग अलि पर लग।
यो यसमा हालौँ है।
बाजे त्यसमा त चिसो छ, चिसो छ।
चिसो त यो ओभर जाला, यो काटेर
त्यसलाई त्यत्तिकै राखिदिनु के बाजे?
त्यो त्यसलाई त्यत्तिकै राखिदिनु।
यो काटेको छ कि
त्यो चुला, त्यही त चुलाको ढिक्चुन ठाडो बनाएर राख्नु, केही हुन्न।
ठाडो गराएर राखु, फेरि मान्छेले पोख्छन् कि।
यो बाबुले त खायो दुईचोटि, साजिदको मन्जुलले त दुईचोटि खायो। ऊ ठुलो बाबु त्यो बाबुले खाएन। यिनीहरूलाई मैले खाऊ भने मैले त्यहाँ ढिलो हुन्छ खाऊ भने अनि यस्तै हुन्छ।
हालेछन् के यहाँ बोरा देख्नुहुन्न? चाख्नुहोस् त।
थोरै खानु, थोरै खानु।
हालेछन्।
रोस्टमा हाल्यो।
हेलो।
हाल्छ नि। अनुज के छ हालखबर? यहाँ बाबाहरूले, यहाँ मेरो भाइले प्याज काटिरहेछ, यता भदैले टमाटर काटिरहेछ, उता फेरि भात पाकिरहेछ, उता रोस्टको लागि तयारी भइरहेछ। हाम्रो पिकनिक चाहिँ यस्तो छ है। यता फुपूहरू उठेर के को ऊ पारी सोल्टीले पानी ल्याउँदा ल्याउँदै थाकेर बस्नु भएको छ। ऊ एउटा बाबुले यस्तो दाउरा खोज्छ भनेर त हे हाम्रो ठुलीले पो दाउरा खोजेर आइरहेछ गाँठे। ठुलीले दाउरा खोजिरहेछ। यसलाई चाहिँ हाम्रो चोर गाडी भन्छ नि यो ठाउँलाई। हामी अस्ति च्याउ खन्दा नि यतैतिर आएका थियौँ नि, भिडियो हेरेर थाहा पाउनु भयो होला। यी चाहिँ चोर गाडी भन्ने ठाउँ हो। अघि कोहीले दाउरा नल्याए किन हो के? धोका भात पाक्न है। उसमा
हिजो लोक भैलो खेल्न जानेको जाने पानी मथ्यो नि, मलाई आँसु पनि लाग्यो कि अझ बरन्डी ओऱ्यो कि,
खै त चाखेनौँ क्या?
अझ बरन्डी ओऱ्यो कि।
नुन त चाखेन।
पानी आउँदैछ।
हजुर
हामीले त्यहाँ समूहबाट पार्कमा खान गएको बेला
हजुर के भन्दैछ अरे?
कोकलाई पनि
खै फ्रिज
कोक खै
के बनायो त्यो?
हो र? ओइ पानी कोको त्यो।
त्यो कोकलाई पुर्याउनु कि तिनीहरूले हेर्नु न ऊ त्यहाँ अहिले कोक ताती जान्छ भनेर हाम्रो सरले यसरी उ गराइरह के बाल्लोमा यस्तो राम्रोसँग पुरिदिएख ऊ हाम्रो भाइले अहिले पो खिचेको। मलाई गाजर देऊ न, पहिला गाजर देऊ अनि।
ए भगवान् लैछन् सबै लैछन् हाल्छन् बालुवामा, बालुवा हालेर पुर्याइहाल्छ।
भाँडा नभएर
बिहान के दीपशिखाले मोबाइल लगेर गएको थियो, हेर्न यहाँ कतिवटा फोटो खिचेँ।
यहाँ गरौँ कि छिटो अलि राम्रोसँग।
चिसो बनाउन लाग्यो कि।
त्यो फोटो हाल्न लग्यो नि तिनीहरू।
के भयो अरे फोटो बिग्रियो?
यहाँ यहाँ ओइ।
हेलो नमस्ते सबैजनालाई, नयाँ भ्लगमा स्वागत छ। म तपाईहरुकै छोरी चेली, तपाईहरुकै साथी सङ्गी जे भने पनि टिका सानु। आज चाहिँ हामी हाम्रो गाउँमा सामान्य भैलो खेलेका थियौँ। भैलो पनि टिम कत्रो बाक्लो छ फेरि हेर्नुहोस् न।
गोर्खा अनि उता फेरि लास।
यो टिम चाहिँ हाम्रो देउसी भैलो खेलेको टिम। अनि हामी चाहिँ हिजो तिहार भयो, आज चाहिँ खाने भएको पिकनिक कार्यक्रममा छौँ। यहाँ चाहिँ
यो नुन टेस्ट गरेको ठिक हो।
यो चाहिँ एउटा नयाँ भ्लग हो है बाजे।
नाच्नु गाउनु हाँस्नु खेल्नु संसारको खेल, सबैभन्दा मिठो रहेछ इमान्दारको मेल। विष कहिले अमृत हुँदैन, अमृत कहिले विष हुन्छ। त्यो रिस मेरो नभन कहिले, त्यो हो डुमिनी साँपको विष। जसले थाम्न सक्ला रिस, त्यो मान्छे पक्का बन्ला। नारीको सन्तान भएर जन्मेको, बाउको घुँडो नचुसेको मान्छे मै हो। तिमी जस्तै नारीको काखमा 10 धारा दुध पिएर, 10 महिना गर्भ कुरेर धरतीमा जन्म लिएर, पहिलेको हाम्रो घर हो प्रभु आमाको पेटमा, जो बन्नुपर्ने अङ्गति बने त्यो एक्लो कोठामा।
Thank you, thank you बाजे। हामी चाहिँ रमाइलो उसमा छौँ।
त्यही भएर यो नारीहरूलाई सपोर्ट गरेको है यो नारीहरूलाई।
अनि यहाँ चाहिँ हाम्रो फुपू र भूमिका दिदी हेलो भन्नु। फुपू यता हेर्नु त, हाई भन्नु एकचोटि। यो चाहिँ युट्युबमा आउँछ, हेर्नु होला है। हाम्रो बनखेत र हामी सबैजना। राम्रो आएछ फुपू, कस्तो राम्रो अर्ग्यानिक हो नि त। अँ भुन्टी हाई हेर्नु यता हाम्रो
नमस्कार यहाँ सबैजनालाई। आज चाहिँ हाम्रो पिकनिक कार्यक्रम भइरह।
माछी पर मानो हो कि किन बाहिर न्यारो।
ल
बिनाको एकजना लड्की युवकले पछ्याइरहनु भएको।
होइन, बोले भने बोले मान्छे नि हाँस राम्रो जाने।
दिदी हाई।
हाई नमस्कार सबैजनालाई।
पिकनिक कार्यक्रममा म पनि सहभागी हुन पाएको है।
ओके गाइज, हेर्दै गर्नु होला अन्तिमसम्म। हाम्रो भाइहरू छन् यता।
ल।
ल ए यहाँ छोरो, हाम्रो छोरी वर्षा, माइली भने पनि कान्छी भने पनि जे भने पनि मेरो दिदीको कान्छी छोरी। ए शरण भाइ यहाँ आऊ त छिटो। मेरो स्वर बसेको छ साथीहरू। म तपाईँहरूलाई यस्तो ठाउँमा लान्छु होइन। हामीले सबै सामानहरू काट छाँट यताउता गऱ्यौँ के भ्यायौँ होइन। अनि एउटा काम चाहिँ तपाईँहरूलाई यस्तो स्पेसल देखाउँदैछु कि हामी चाहिँ गाउँतिर भैलो खाना खेल्न आयौँ भने यस्तो हुन्छ हेर्नु है। तपाईँहरूलाई अनौठो लाग्न सक्छ होइन। मेरो आवाज बसेको छ है साथीहरू, भैलो खेलेर भट्ट्याएर। अब म तपाईँहरूलाई देखाउँछु के देखाउँदैछु हेर्नुहोस् ल। यो चाहिँ हामीले बजारबाट लिएको खानेपानी भनेर लिएको, खास जरुरी त थिएन तैपनि उ गरेको होइन। यो चिसो हो रहिरहोस् भनेर यो चाहिँ हाम्रो अर्ग्यानिक फ्रिज भनौँ न, यसरी यसरी राखेका छौँ। अनि मेरो भाइ शरण, मेरो अङ्कलको छोरा, माथि चाहिँ मेरो भदै र मेरो भाउजूको भाइ सोल्टी हुनुहुन्छ।
अर्को अर्ग्यानिक हेर्न यता।
अनि यहाँ चाहिँ हाम्रो भाइहरूले बनाएको हेर्नुहोस् है साथीहरू।
कोक यहाँ छ कि कोक,
लौ देखाउ तिम्रो फ्रिज खोल त अलिकति। ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो अर्ग्यानिक
यो कोक अलिअलि चिसो गराइराख्नु पर्छ कि बेला बेलामा।
यो चाहिँ हाम्रो अर्ग्यानिक फ्रिज हो। कसले भनेको भाइ यस्तो बनाउन भनेर?
मैले हो।
आफै जुक्ति लायौ? हामीले चाहिँ भैलो खाना आउँदाखेरि यस्तो गर्छौँ साथीहरू। बजारबाट कोक ल्यायौँ होइन, अनि यो छिट्टै तातो हुन्छ भनेर चिसो बनाउनलाई यो चाहिँ हाम्रो बुद्धिले भ्याएको, हाम्रो सबै के अरे आर्थिक लगानी नचाहिने फ्रिज हो। केही समयलाई यसले एकदमै चिसो बनाउँछ। बाबु के छ हालखबर?
एकदम ठिक छ।
कस्तो भयो यसपालिको तिहार?
यार रमाइलो भयो।
रमाइलो भयो? खुसी छौ नि हामीसँगको भेटघाट होइन?
म एकदम खुसी छु।
म पनि धेरै खुसी छु। मेरो भाइलाई धेरै धेरै आशीर्वाद दिएछु मैले तिहारमा है।
हजुर
सधैँ असल हुनु, सफल हुनु। ल ल भाइ, बाबु अनुज हाई भन, के छ खबर?
ल।
ठिक छ? तिमीले पनि बनाएको हौ यो फ्रिज तिमीले पनि बनाएको हो? ए होइन, हाम्रो चाहिँ स्पेसली यो भैलोमा मादल बजाउने दुईजना मादलेहरू चाहिँ उहाँहरू है। यो मेरो भदै, उहाँ मेरो भदैको मामा, मेरो सोल्टी। अनि यहाँ हाम्रो वर्षा भइहालिन्। यो चाहिँ हाम्रो कौखोली भन्ने हो साथीहरू, यो कौखोली हो। ल ऊ हाम्रो छोरा आउँदैछन्, मेरो दिदीको ठुलो अरे बाबु। ए के भयो, आउनु लाग्छौ? ल आऊ आऊ।
हे जति बग्यो उति बग्ने गाउँघरको खोली, धेरै भयो भेट्न भएको कहाँ छौ आज भोलि। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवान। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जवान। ओइ हाँस्दै खेल्दै गएको जवान। नमस्कार सबैजना देश तथा परदेशमा रहनुहुने सम्पूर्ण हाम्रा आदरणीय प्रिय दर्शक श्रोता शुभचिन्तक सबैलाई यहाँहरूको तिहार राम्रो भयो होला भन्ने आशा गरेको छु। हाम्रो पनि एकदमै रमाइलो भयो, राम्रो भयो। म तिहारको 2 दिन अगाडि युकेबाट नेपाल आइपुगेँ अनि तिहारको एक दिन अगाडि सारङ्गी संसारको देउसी भैलो कार्यक्रम काठमाडौँमा एकदमै रमाइलो गऱ्यौँ र तिहारको एक दिन अगाडि म दाङ आइपुगेँ। तिहारको दिन यति मजाले भैलो खेल्यौँ, यति रमाइलो गऱ्यौँ सबैजना हाम्रो पारिवारिक दाइ के भयो? अनि साथीहरू आएर हाम्रो परिवार दिदी बहिनी भाइ भतिजो भदै सबैजना मिलेर देउसी भैलो खेल्यौँ। हिजो बासी तिहार भयो, आज चाहिँ हामी पिक्निक खान आइहाल्यौँ। पिक्निक फेरि हामी चाहिँ कसैले कता जाऊँ भन्ने भयो, कसैले कता जाऊँ, कसैले कता जाऊँ भन्ने भयो। लास्टमा हामी चाहिँ होइन कहीँ नजाऊँ, आफ्नै गाउँघरको लोकल ठाउँमा गएर पिक्निक खाऊँ भनेर कौवा खोली चोरगारे भन्ने ठाउँमा आएका छौँ। यो ठाउँको पनि आफ्नै परिचय छ। यहाँ चाहिँ पहिला चोरलाई मारेर गारेको ठाउँ रे। यो वन चाहिँ हाम्रो जङ्गल हो, हाम्रो गाउँको जङ्गल। यो जङ्गल यहाँनिर चाहिँ चोरलाई मारेर गाडेको भएर नामै चोरगारे जङ्गल भन्छन्। हामी चाहिँ यहाँ आएका छौँ। यहाँ मैले तपाईँहरू सबैजनालाई देखाउँछु, हेर्दै गर्नुहोला। हजुर, यत्रो भूत छ, यस्तो गरेको हेर, यस्तो गर्छ बाबु, हेर यस्तो गर्छ बाबु, बाबु हेर यस्तो गर्छ, यता हेर न।
खाइरहेछ।
खाइरहेछ, तलबाट पुरै खाइरहेछ।
तर पनि हुन्छ।
आऊ जाऊँ माथि, आऊ माथि जानुपर्छ, यहाँ त भूत हुन्छ। ओहो यहाँ त बडो गाह्रो हुन्छ बाबु जी। मामाले खै, मामा खै, अघि शरणलाई सोध्यो नि यसले दुईचोटि। छैन र आन्टी भनेर सोध्यो। यस्तो छोरा त, छोरा त, म तिमीलाई सुँगुर पाठो बना। वर्षा, यो सुँगुरको पाठो किन्ने हो। सुँगुर पाठो च्वा च्वा, सुँगुर पाठो च्वा च्वा, सुँगुर पाठो च्वा च्वा। कति रुपियाँ हो यसको? किन्ने हो वर्षा? भाग जाएगा गरे बाबु। त्यो ए त्यता त डर हुन्छ, म त गएँ, मलाई त डर लाग्यो। दिदी किन बङ्गारामा हात लागेको?
उग्ल्यौ उग्ल्यौ, हेर न यिनलाई यहाँ चेप्टिया भित्तामा। अनुज।
धेरै चिसो त छैन। खै त्यो अर्को माला ल्यावा हुन्छ कसैले? अर्को मादल के?
आइया छ भिरमा, आइया छ भिरमा, मादल बजाउन लैया छ भिरमा, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
उहाँहरूले मलाई भुसाल बाजेको नि मैलाई जोराएको नि गीत पनि मेरै बनाएको नि के हो यिनीहरूको पारा।
हे मादल बजाइन अगाडि सर्दै अगाडि सर्दै हरिजीलाई याद गर्दै याद गर्दै
केमा पिस्ने हो त?
पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालला माया तिमीलाई सम्झन्छु दिनको।
अरू त पाकेर यतातिर त खाने भयो।
दर्शकवृन्द, म कहिले उता कहिले यता कहिले उता कहिले उता, काम काज यताउता हेरफेर सबै गरिरहेछौँ। यहाँ चाहिँ हाम्रो फुपू दिदीबहिनीहरूले यस्तो राम्रो गराइराख्नु भएको छ है। एकदमै रमाइलो भइरहेछ आजको हाम्रो पिक्निक कार्यक्रम। हाम्रो सबै छिमेकी दिदीबहिनी, फुपू अनि हाम्रो परिवारका सम्पूर्ण सदस्यहरूको पिक्निक कार्यक्रम अन्तिमसम्म यो भ्लग हेर्नुहोला, रमाइलो छ। रोज यता है।
अब अरू भात बसाल्नु फेरि कुन डेटमा त?
आज जिम्मा लगाइदिनु त हिजो अस्ति पाका छ पाका।
पहिले मलाई
खाना रेडी भइसक्यो हाम्रो।
चुल्ल चिया भन्ने जस्तो भएछ।
साथीहरू, एकदमै राम्रो भइसक्यो।
मैले त पहिले भनेको थिएँ क्या, केही भनेर बल्ल पाकेको। ठुलो आगो बालेको भए यो डढेर।
तपाईँहरूको पिक्निक खानुभयो कि भएन? हाम्रो चाहिँ अब लगभग पाकिसक्यो, केही बेरमा खाने हो।
साथीहरू, तपाईहरुलाई गजाङ गुजुङ लागेर बोर लागे त छैन नि है। मैले चाहिँ कुनै पनि कतिपय कुराहरू चाहिँ केही पनि आवाज नकाटी राखेको छु, यो सबै सम्झनाको लागि भनेर। हजुरहरू सबैलाई thank you so much भन्न चाहन्छु। अब भिडियो धेरै लामो रहेछ, त्यही भएर भाग 1 2 गर्दै हाल्नुपर्ने भएको छ है। यो चाहिँ पहिलो भाग। यहाँ चाहिँ भूमिका दिदीले चाहिँ एकदमै राम्रोसँग रोस्ट पकाउँदै हुनुहुन्छ। हाम्रो खानेकुराहरू लगभग लगभग पाक्दैछन्, केही केही पकाउँदैछौँ, केही काट्दैछौँ, केही पाकिसके है। यस्तै छ यहाँको नियम। वास्तवमै गाउँघरमा अर्ग्यानिक देउसी भैलो खेलेर अर्ग्यानिक पिक्निक जाँदा चाहिँ यति रमाइलो हुन्छ, यति आनन्द मिल्छ कि अब त्यो आनन्द कहीँ पनि मिल्दैन, कहिले पनि मिल्दैन क्या। त्यही भएर एकदमै रमाइलो भयो। हामी एकदमै रमाइलोको साथ आजको पिक्निक कार्यक्रममा उपस्थित भएका छौँ। दिदीबहिनीहरू हुमाले फेरि पुरै दाँत किच्च पारेर जाँगर नलागे जस्तो गरेर उसमा मोसी लाउँदैछ माटोको कुकरमा। अब त्यसमा के पकाउने भन्ने कुरा एकछिनमा थाहा हुन्छ हजुरहरूलाई। सायद दाल पाक्छ कि अथवा भाँगो भुट्नलाई जस्तो लाग्यो मलाई। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैना हाम्रो साइनोले फुपू, नाताले फुपू हो, तर हाम्रो साथी जस्तै सँगसँगै हुर्केको सँगसँगै पढेको भएर हामीले त नै भन्छौँ है, मैना फुपू त भन्छौँ। अनि हाम्रो चाहिँ टिम, मैले चाहिँ गफ लगाइरहेको छु फेरि है। सब हामी एकदम रमाइला कुराकानीमा भुलेर रमाइलो गर्दैछौँ। हेर्नु, आगो धुइपत्ताल धुवासहित एकदमसित बल्या छ। अनि हामी पिकनिकमा नाचगान पनि गर्ने भनेर सानसानो डेक पनि बोकेर ल्यायौँ, तर त्यो डेक बजाएर नाच्ने समय नै मिलेन क्या, समय नै मिलेन साथीहरू। सबैजना व्यस्त भयौँ, कोही केमा कोही केमा है। अनि लास्टमा त नाच्ने नै मिलेन। दाउरा सिद्धिया रहेछ हेर्नु, अब के गर्नु, दाउरा त ल्याउनु पर्यो, पकाउनु पर्यो। दाउरा खोज्न गयौँ बिर्मा दिदी र म। ऊ र म चाहिँ सानैदेखिको साथी हो है गाइजहरू होइन। ऊ र म चाहिँ पहिला पहिला मेला महोत्सवहरूमा दोहोरी प्रतिस्पर्धामा हिँड्दाखेरि म गीत लिड गर्थेँ, उसले मलाई साथ दिन्थे क्या छोपेर। समय परिस्थितिले आज कहाँ कहाँ पुग्यौँ, के के भयो है, म कहाँ पुगेँ, ऊ कहाँ पुगी, उसको घर परिवार सबै बस्यो, मेरो चाहिँ सबै केही पनि लथालिङ्ग छ भनौँ न एक हिसाबले। त्यस्तो छ। र पनि म चाहिँ दुखी छैन, भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ होइन। मलाई मेरो भाग्यले दिएका हरेक चिजहरू मन्जुर छ कि एकदमै ह्याप्पी छु म चाहिँ। हाम्रो भाउजू, मेरो ठुलबुवाको एकमात्र सुपुत्रको श्रीमती भाउजू, हामी पिक्निक खान आएको बेलामा यो पल, यो क्षण पनि म सायद जीवनमा कहिले पनि बिर्सिँदैन जस्तो लाग्छ। हेर्दै गर्नु है।
कस्तो सामान्य कुराको पनि भिडियो बनाउनुहुन्छ, आफ्नो लेभलै राख्नुहुन्न भन्ने कुराहरू पनि सुनिन्छ। तर म सबैभन्दा कलाकार, पत्रकार जे बन्नुभन्दा पहिला मान्छे मान्छे बन्नुपर्छ अनि बल्ल अरू परिचय बन्छ भन्ने लाग्छ। म कलाकार भए पनि तपाईँहरू जस्तै मान्छे हो, मेरो पनि मन छ, मेरो पनि जीवन छ, मेरो पनि घर परिवार होइन, सुख दुःख सबै छ जिन्दगीमा। त्यही भएर मैले चाहिँ त्यस्तो केही पनि कुराहरू उ गर्न मन लाग्दैन मलाई, लाज लाग्दैन मलाई। सबैभन्दा नर्मल हामी गाउँमा हाम्रो जिन्दगी जसरी हिजो चलेको थियो आज पनि त्यही त हो नि, होइन र भन्ने लाग्छ। त्यही भएर मैले सबै कुराहरू है
अब उता यो लगेर चाहिँ मैले उता होइन माथि
चाहिँ हुन्छ। अनि यो चाहिँ हाम्रो दिदी चाहिँ, यो चाहिँ मेरो गीत गाउने बेलाको दोस्ती हो।
दोस्ती नै के दोसती
सायद यसले पहिल्यै बिहे नगराए भए हामी सँगसँगै हुन्थ्यौँ होला।
दोसती।
के के आर्ने हो र के
यसले छिटै बिहे गरी अझ हेर्नु न क्यार्ने हो र भन्नु।
केटाहरूमा एउटा त्यत्रो
यसले समयमै बिहे गरेर एकदम सिधा आफू जत्रै छोरो बनाइसकी। म चाहिँ अझै हजुर हाम्रो भाउजू हामी
नानी यति यति हो गरौँ।
यो लगाऊँ।
ओइ बाबु आइज।
बाबु
ए त्यो वनमा हुन्जेल गाँठे यतै ठिक छ।
नै भन्नु खोजे ती हो कि तिम्रो आया कि मैले
ए ए ए ए
आइज जाम।
आऊ आऊ, मेरो भाइले चाहिँ ओ अनुजले कत्रा ठुला दाउरा भेटाएछ भाइ।
आफू जति दाउरा लिएर आएछौ त ठुल्ठुला मोटा मोटा।
पुग्छ आऊ, पुग्छ यति भयो। लैजाउँ न च्याउ पोलेर। यो चाहिँ हामीले खाने च्याउ हो। अनि हामीले चाहिँ यो च्याउलाई अब पोलेर नुन लाएर पोलेर खाने, कति मिठो हुन्छ। आउनु म देखाउँछु तपाईँहरूलाई कसरी खाने भनेर। अनुज सबै जान्छ क्या आफू।
सबभन्दा अल्छी म रहेछु नि, हेर्नु सबभन्दा ठुलो।
किन होइन त्यस्तो, तपाईँले राम्रो राम्रो दाउरा खोजेर हो।
च्याउ।
म चाहिँ जस्तो पनि उ गर्छु नर्मल, मलाई त्यस्तो केही मतलबै लाग्दैन राम्रो नराम्रो भन्ने। त्यही भएर बले भयो, भात पाके भयो होइन, किन ठुला चाहियो, किन लामो चाहियो, किन राम्रा राम्रा दाउरा चाहियो र। हे आज गए मेरै दिन, भोलि मेरै दिन, ऋण लाएर दिन गए नि, दिन गए नि जाने त हो, कि चिन्ता मान्नु किन। हेर्नु न स्वर बसेर
दाउराको भारी आइपुग्यो।
देखो,
छिटो आयो त है।
किन किन ढिलो गर्ने?
कस्ता भेटिरहेछ नि दाउरा?
दाउरा भेटिन्छन्।
एक्लै एक्लै।
चाउरा चाउ
यो च्याउको नाम रत्याउ च्याउ हो। अनि यो च्याउ चाहिँ अब पोलेर खाने। पोल्नुभन्दा पहिले यसमा नुन छर्किने।
पोलेर खाने हो।
साथीहरू, अब चाहिँ अर्को भागको पनि प्रतीक्षा गर्नुहोला। मैले चाहिँ यतिखेर यो भागमा च्याउ खाँदैछु होइन। च्याउमा यसरी नुनहरू छर्केर उ गरेर च्याउ पोलेर खाने कुरा भइरहेछ। अब बाँकी के के गरिन्छ आज, के के खाइन्छ, के के बनाइन्छ, सबै भिडियो अर्को भागमा आउनेछ। भ्लग हेरिसकेपछि मनमा के लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। सी you again, हामी फेरि भेट्नेछौँ अर्को भागमा। देउसी भैलो भाग 2 भनेर आउनेछ है।